चैतको 1 गते फाल्गुन पूर्णिमा होलीको दिन पर्न गइरहेको छ भयङ्कर शक्तिशाली चन्द्रग्रहण। सबैभन्दा पहिला यो बुझौँ कि यो चन्द्रग्रहण कति बजे लाग्छ त। यो चन्द्रग्रहणको सूतक चाहिँ चैतको 1 गते राति 3 बजेर 54 मिनटबाट सूतककाल प्रारम्भ हुन्छ। चैतको 1 गते बिहान पख 9 बजेर 42 मिनटमा ग्रहणको छाया स्पर्श हुन्छ। राम्रोसँग स्पर्श चाहिँ 10 बजेर 54 मिनटमा हुन्छ। मध्य चाहिँ दिउँसोको 12 बजेर 43 मिनटमा हुन्छ र यसको मोक्ष चाहिँ अपराह्न 2 बजेर 32 मिनटमा हुन्छ। अब हामीले जानौँ कि यो चन्द्रग्रहणको प्रभाव कुन राशिलाई शुभ हुन्छ र कुन राशिलाई अशुभ हुन्छ त। मेष राशिलाई सक्षम भनेको छ भनेपछि यो एकदम शुभ हो। वृषभ राशिलाई चिन्ता भनेको छ, मिथुनलाई व्यथा, कर्कटलाई चाहिँ श्री प्राप्ति भनेको छ, सिंहलाई क्षति भनेको छ, कन्यालाई घात भनेको छ, तुलालाई व्यय भनेको छ, बढी खर्च हुन्छ। वृश्चिकलाई चाहिँ लाभ भनेको छ, चारोतर्फबाट लाभ हुन सक्छ। धनुलाई चाहिँ सुखम भनेको छ, सुखै सुखको प्राप्ति हुन्छ। मकरलाई माननाश, कुम्भलाई कष्टम भनेको छ र मीन राशिलाई स्त्री पीडा भनेको छ। अब चाहिँ हामीले यो बुझौँ कि यो नेपालमा बस्ने नेपालीहरूले बार्नु पर्छ कि पर्दैन, नेपालबाट यो चन्द्रग्रहण देखिन्छ कि देखिँदैन भन्दाखेरि यो चन्द्रग्रहण नेपाल र भारतबाट देखिँदैन। त्यही भएर नेपाल र भारतमा बस्ने नेपालीहरूले, सनातन हिन्दूहरूले चाहिँ यो चन्द्रग्रहणको कुनै पनि सूतककाल पनि बार्नु पर्दैन, केही पनि बार्नु पर्दैन। यो हजुरहरू स्पष्ट हुनुहोला।